नेपालको इतिहासमै पहिलोपल्ट नेपालले चाहिँ एउटा ठुलो उपलब्धि हासिल गरेको छ, जसको गवाह चाहिँ तपाईँ हामी सम्पूर्ण भएका छौँ। यस सेप्टेम्बर 27, 2025, नेपाली मिति अनुसार असोज 11 गते नेपालले आफ्नो क्रिकेटिङ यात्रामा इतिहासमै पहिलोपल्ट चाहिँ कुनै पनि फुल मेम्बर नेसन अथवा टेस्ट नेसनलाई हराएको यो पहिलो इतिहास हो कि। तपाईँहरू सबैले गेम हेर्नुभयो होला, अफकोर्स मैले पनि गेम हेरेँ होइन। अनि यो चाहिँ एउटा इतिहास हो। नेपालले चाहिँ युनिटी कप वेस्ट इन्डिजसँग खेलिरहेछ। पहिलो T20 आइमा चाहिँ वेस्ट इन्डिजलाई चाहिँ 19 रनले पराजित गरेको छ। इतिहास हो यो, यो इतिहासमा दर्ज भएको छ। योभन्दा अगाडि हामीसँग थुप्रै इतिहास बनाउने मौका थियो, तर दुर्भाग्यवश हामीले चाहिँ त्यो इतिहास बनाउन सकेनौँ। तपाईँ हामी सबैलाई थाहा छ, झलझली अझै पनि होला त्यो 2024को विश्वकप, जहाँ चाहिँ नेपाल चाहिँ साउथ अफ्रिकासँग चाहिँ 1 रनले चुकेको थियो कि, त्यो त्यहाँनिर हामी सबैलाई थाहा होला। र त्यस्तै अनुसार अहिले जुन एउटा युनिटी कप भएको छ, यसले चाहिँ हामीलाई इतिहास बनाउनबाट रोकेको छैन। यो चाहिँ एउटा इतिहास भएको छ। नेपाल क्रिकेट एसोसिएसनका खेलाडी, त्यसै गरी नेपाल क्रिकेट म्यानेजमेन्ट टिम लगायत सम्पूर्ण यो चाहिँ 3 करोड नेपालीले प्राप्त गर्ने एउटा अमूल्य खुसी हो कि, जति पनि क्रिकेट प्रेमी लभरहरू हुन्छ नि। खै ठिकै छ, अब तपाईँहरूलाई म यसको म्याच समरी के छ भन्ने म त भन्न गइरहेको छु। उक्त खेलमा नेपालले पहिलो ब्याटिङ गर्दै जम्मा 148 रन बनाएको थियो 8 विकेटको क्षतिमा। त्यसमा नेपालको तर्फबाट रोहित पौडेलले 35 बल खेल्दै सर्वाधिक 38 रन जोडे, कुशल मल्लले 21 बल खेल्दै सर्वाधिक 30 रन जोडे र त्यसै गरी गुलसन झाले 16 बल खेल्दै 22 रन जोड्न सफल भए र अन्त्यमा दिपेन्द्र सिंह ऐरीले चाहिँ 19 बल खेल्दै 17 रन। उक्त स्कोर पछ्याउँदै वेस्ट इन्डिजले जम्मा 129 रन मात्रै बनाउन सक्यो। उसले 20 ओभर खेल्दै 9 विकेट गुमाए र उसको तर्फबाट चाहिँ नवीन बिदेशीले चाहिँ 25 बल खेल्दै 22 रन जोडे र त्यसै गरी फेबियन एलेनले 14 बल खेल्दै 19 रन जोडे। त्यसै गरी अमीरले 22 बल खेल्दै 19 रन जोडे र अकेल हुसेनले चाहिँ 9 बल खेल्दै 18 रन जोडे। यद्यपि वेस्ट इन्डिजको ब्याट्सम्यानको लागि यो पर्याप्त हुन सकेन। नेपालले खेल अन्तिममा 19 रनले विजय हासिल गरे र यो तिनवटा म्याचको सिरिज हो, जसमा नेपाल चाहिँ 1-0 सिरिजले चाहिँ अघि छ। अब यसपछि हामी फेरि सेप्टेम्बर 29मा दोस्रो T20 र सेप्टेम्बर 30मा तेस्रो T20 हेर्नेछौँ। यसमा हामीले किन खुसी हुनुपर्छ र यसमा चाहिँ खुसी हुने कारण के रहेछ, एउटा वास्तविक एउटा तथ्य चाहिँ के छ भनेर म तपाईँहरूलाई त्यही भन्न गइरहेको छु आज। सायद अरू कसैले तपाईँलाई भन्ने छैन। हामी सबैलाई थाहा छ, नेपाल क्रिकेट एसोसिएसनले चाहिँ सन् 2000 को बखतदेखि डिभिजन 5देखि डिभिजन 4, डिभिजन 3, डिभिजन 2 र डिभिजन 1 हुँदै हुँदै क्रिकेट यात्रा यहाँसम्म आएको छ। कुनै पनि क्रिकेटिङ राष्ट्रको लक्ष्य भनेको चाहिँ उसको टेस्ट नेसनसम्म पुग्ने एउटा लक्ष्य बनेको हुन्छ, जुन नेपालले त्यो लक्ष्यमा तल्लीन भएर अघि बढिरहेको छ। त्यसैको निमित्त टेस्ट राष्ट्र बन्नुको लागि हामीलाई आवश्यक पर्ने के के आधारहरू हो, त्यो चाहिँ आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिलको एउटा मापदण्डहरू रहेको छ। त्यो मापदण्ड चाहिँ सरसर हामी हेर्नेछौँ। मुख्यतः त्यसमा पाँचवटा मापदण्डहरू रहेको छ, जसमा पहिलो मापदण्ड चाहिँ विन एगेन्स्ट फुल मेम्बर्स र दोस्रो चाहिँ वुमेन्स क्रिकेट र तेस्रो एक्टिभ क्रिकेट बोर्ड र चौथो चाहिँ बेटर डोमेस्टिक स्ट्रक्चर्स र पाँचौँ गुड फेसिलिटिज। यी पाँचवटा मुख्य गरी एउटा मापदण्ड हुन्, जुन चाहिँ एउटा टेस्ट नेसन उपाधि हासिल गर्नुको लागि कुनै पनि राष्ट्रले चाहिँ यसलाई यो रिक्वायरमेन्ट चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अब हिजोको खेल नेपालले जुन वेस्ट इन्डिजलाई जित्न सफल भयो, यो किन पनि एकदम ऐतिहासिक र महत्त्वपूर्ण छ भन्दाखेरि, अघि मैले भने तपाईँहरूलाई, कुनै पनि राष्ट्र चाहिँ टेस्ट नेसन बन्नको लागि विन एगेन्स्ट फुल मेम्बर्स भनेको फुल मेम्बर नेसनलाई चाहिँ हराएको हुनुपर्छ। 8 वर्षमा चाहिँ कुनै पनि फुल मेम्बर नेसनलाई, टेस्ट नेसनलाई अथवा फुल मेम्बर्सलाई चाहिँ यसले हराएको हुनुपर्छ। अनि क्रिकेट वर्ल्ड कपमा पनि करिब करिब 8 वर्षमा चाहिँ सहभागी जनाएको हुनुपर्छ। एकचोटि त भन्दिनँ, दुईचोटि तिनचोटि सहभागी गरेको हुनुपर्दछ। यो मानेमा पनि हामीलाई यो हिजो जुन जित छ, यो महत्त्वपूर्ण छ के। किन नेपालले हिजो जुन जित्यो, त्यो चाहिँ के हो भन्दाखेरि एउटा मापदण्ड पुरा गर्यो क्या। त्यो मापदण्ड चाहिँ के हो भन्दाखेरि विन एगेन्स्ट फुल मेम्बर्स भन्ने त्यो मापदण्ड पुरा गर्यो। अब दोस्रो गरी जस्तो वुमेन्स क्रिकेट छ, कुनै पनि राष्ट्र चाहिँ टेस्ट नेसनको स्ट्याटस पाउनुको लागि त्यस मुलुकको अथवा त्यस राष्ट्रको वुमेन्स क्रिकेट पनि दह्रो हुनुपर्छ।
त्यस मुलुकको वुमेन्स क्रिकेटले पनि वर्ल्ड कप खेलेको हुनुपर्छ, T20 अथवा ODI, होइन। यो बाटोमा पनि नेपाल अघि बढिरहेको छ। तर दुर्भाग्यवश तुलनात्मक रूपमा नेपालको महिला क्रिकेटले गर्न सकेको छैन। अहिले 2024मा चाहिँ पहिलोपल्ट ग्लोबल क्वालिफायरमा नेपाल छनौट भएको छ। योभन्दा अगाडि महिला क्रिकेट चाहिँ कुनै पनि ग्लोबल क्वालिफायरमा देखिएको थिएन। यो हाम्रो दोस्रो मापदण्ड रह्यो है। र तेस्रो मापदण्ड भनेको चाहिँ एक्टिभ क्रिकेट बडी। नेपालको गभर्निङ क्रिकेट जुन क्रिकेट एसोसिएसन अफ नेपाल छ, हो त्यसले चाहिँ पारदर्शी रूपमा चाहिँ हिसाब किताब राख्नु पर्यो र त्यसले चाहिँ एउटा डिसिप्लिनको हिसाबमा अथवा विधि विधानको हिसाबमा पनि यो चाहिँ एउटा स्ट्रङ हुनु पर्यो। यो अर्को मापदण्ड हो र यसमा नेपाल पनि अघि बढिरहेको छ भन्ने हामी विश्वास गर्न सक्छौँ। र अर्को चौथो नम्बरको मापदण्डको कुरा गर्नुहुन्छ भने डोमेस्टिक क्रिकेट स्ट्रक्चर्स। यो डोमेस्टिक क्रिकेट स्ट्रक्चर भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि राष्ट्रमा चाहिँ है कम्तीमा पनि दुईटासम्मको अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने स्टेडियम हुनु पर्यो। जस्तै नेपालको सन्दर्भमा अहिले हालसालै टियु क्रिकेट स्टेडियम तपाईँ देख्नुहुन्छ चाहिँ बनिरहेको अवस्था छ। यो बाहेक अरू भनेको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम जुन चितवनमा छ र त्यसै गरी निजी कम्पनीद्वारा गरेको एक्स्ट्रा टेक ओभल क्रिकेट स्टेडियम यो पनि बनिरहेको छ है। यसमा हेर्दाखेरि सरसर हामीले चाहिँ यो डोमेस्टिक क्रिकेट स्ट्रक्चरमा चाहिँ नेपाल चाहिँ अघि बढिरहेको छ भन्ने हामी आश गर्न सक्छौँ। र अन्त्यमा चाहिँ हामीसँग गुड फ्यासिलिटी, यो अर्को मापदण्ड है। यो गुड फ्यासिलिटीमा चाहिँ के पर्छ भन्दाखेरि प्लेयरलाई राम्रो मोटिभेसन, तलब दिने, प्लेयरलाई राम्रो स्यालेरी, गुड एम्पायरिङ्स, टफ विकेट, यी सबै कुराहरू आउँछ क्या। त्यो सरसर हेर्दाखेरि हिजो जुन एउटा नेपालले ऐतिहासिक पहिलो जित हासिल गर्यो नि, यो चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि नेपाललाई यही टेस्ट नेसन स्ट्याटस प्राप्त गर्नुलाई पनि महत्त्वपूर्ण छ। नेपालले विन एगेन्स्ट फुल मेम्बरसिपको एउटा मापदण्ड क्राइटेरिया हिजो पार गरेको छ, हिजो दर्ज गरेको छ, हिजो प्रमाण गरेको छ। त्यही भएर यो this is most important and very historic win for every Nepali, for of us. So thank you so much. तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि फेरि यस्तो भिडियो लिएर आउनेछु। So thank you so much guys. Jay Nepal, Jay Nepali cricket.